वास्तवमा मान्छेहरूले चाहिँ सुरु सुरुमा ओहो तपाईँ त कस्तो राम्री भन्छन्, भोलि पर्सि चाहिँ त्यसपछि बिस्तारै बिस्तारै आफ्नो भइसकेपछि ए तिमीले यो के लगाएको, तिमीलाई यो सुहाएन भन्न थाल्छ है मान्छेले भनेर भन्यो भने तपाईँले चाहिँ नि के सोच्नु पर्यो भने मसँग ओहो कोमल दिदीले त मलाई यसो भनेको थियो, यसो यसो भन्दो रहेछन् भने यो मान्छेले त मलाई ठ्याक्कै त्यस्तै गरिरहेछ भन्ने खालको दिमागमा आउँछ कि आउँदैन?
उम्, उम्, ओहो हो हो। अँ, अँ, अँ। आउँछ आउँछ।
हो, त्यो पत्रको कुरा मैले त्यसरी सेन्समा मेरो दिमागमा अहिलेसम्म छ नि त।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, सफलता अनि सङ्घर्षको कथामा आज हामी तपाईँहरूले निकै नै मन पराउनु भएको अग्रज गायिका, अझ राजनीतिक तहको अग्र स्थानमा रहनुभएको कमल ओली हुनुहुन्छ हामीसँग। यहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई ब्युटी न्युज।
धन्यवाद, धन्यवाद,
आफैमा सञ्चारकर्मी हुनुहुन्छ, मिठो आवाज छ, म तपाईँको फ्यान पनि हो। आज तपाईँको अगाडि बसेर कुराकानी गर्न अलि अड भइरहेको मलाई, त्यही भएर त्यही त।
धन्यवाद। मान्नु पर्दैन, मेरो सधैँ शुभेच्छा शुभकामना छ।
Thank you, thank you ma'am. म एक्लै छु भनेर जुन हेर्दाखेरि तपाईँ यति सम्पन्न हुनुहुन्छ, हरेक कुरामा पोख्त हुनुहुन्छ होइन, तर एक्लै छु भन्दा मनमा फिल भएको कुरा हामीले पनि सानैदेखि धेरै कुराकानी हुन्छ नि त, जो चर्चामा आउँछ उसको बारेमा, जीवनको बारेमा धेरै बुझ्ने कोसिस गर्छौँ। किन बिहे गर्नु भएन होला भन्ने गुनासो हाम्रो पनि हुन्थ्यो र अहिले पनि छ त्यो, किन चाहिँ गर्नु भएन होला त्यो? एक्लो हुन मन आफूलाई भएको हो कि व्यस्तताले नभ्याउनु भएको?
होइन होइन, व्यस्तता पनि एउटा हो होइन, तर मलाई चाहिँ यो दुनियाँ संसार हेरिराखेको छु, सबैको हेर्छु नि। मेरै घरमा पनि मेरो ठुलो फ्यामिली छ, हामी सबै संयुक्त परिवारमा बस्छौँ।
हजुर हजुर।
मेरो दाइ भाइ, दाइको छोराछोरीहरू, बहिनी, भाइको छोराछोरीहरू, हामी सब आमा बुवा सब एउटै फ्यामिलीमा बस्छौँ। अनि म विवाहको विरोधी पनि होइन। अनि त्यसपछि केटाहरू पनि कति धेरै अब हाम्रो त लमी हुन्छ, माग्न आउने हुन्छ होइन, अनि कति मन पर्ने हुन्छ, मन पराउने हुन्छ नि होइन, त्यस्तो नभएको पनि होइन। तर मलाई चाहिँ के लागेको थियो भने म चाहिँ यस्तो सुन्दर जिन्दगी पाइरहेको छु, म चाहिँ राम्रै काम गरेर समय बिताउन त भनेर मेरो त्यतातिर मेरो ध्यानै गएन। एक दुईचोटि चाहिँ अलि इमेच्योरिटी नै भन्छु, मेरो साथीको बिहामा सँगै बसेर साथीलाई सिँगार्ने, साथीको सँगै बस्ने हुन्छ नि, त्यस्तो भए बेलामा चाहिँ नि त्यो जन्ती आएको जन्ती पक्षले चाहिँ एकदम जिस्काउँछन् नि, ओहो साथी त बिहा गर्ने साथीको साथी पनि लानुपर्छ कि क्या हो भन्ने खालको होइन, त्यस्तो कुरा गर्थे। त्यस्तो कुरा गर्ने बेलामा चाहिँ त्यो मेरो साथी दुलै भएर श्रृङ्गार गरेर एकदम राम्री त्यस्तो बनेको बेलामा चाहिँ नि ओ बिहा त गर्नुपर्छ कि क्या हो, उसलाई अगाडि अगाडि लगाएर अनि त्यसपछि दैलो फर्काउनु आउने बेलामा तिमी आइराख है, आइराख्नु है, पर्सि म आइरहन्छु, तिमी आएनौ भने म बोल्दिनँ, यस्तो यस्तो भनेको थियो होइन। दाङमा एसएलसी पास गर्दिन साथ त बिहा गरिदिएँ अब। त्यसपछि भनिरहेको थियो। पछि म चाहिँ त्यो बेलामा आएँ अनि उसको हस्बेन्डले उसलाई एकदम केयरिङ गरेको, माया गरेको देखेर ओहो बिहा गऱ्यो भने चाहिँ श्रीमानले माया गर्ने रहेछ भन्ने चाहिँ लागेको थियो। तर मलाई एकदमै झन्झट लाग्ने है, त्यो त्यो
तर गीतबाट त प्रष्ट हुन्थ्यो हजुरको होइन, सबै गीतहरूबाट कमल ओलीको प्राय गीतहरू बिहेसँग नै सम्बन्धित छन्, जस्तै पहिल्यै जान पाऊँ भन्ने गीतबाट होइन?
एकदम एकदम झन्झट लाग्ने होइन, एकदम झन्झट लाग्ने मलाई के त्यो बिहाको त्यो रसम, त्यो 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 कार्यक्रमहरू, अनि त्यो त्यो घर जाने, त्यसपछि श्रीमानको घर स्याहार्न जाने, अर्को मान्छे जीवनमा बोलाउने, अनि त्योसँग एउटा सर्टेन उसमा हुन्छ नि जिम्मेवारी, रेस्पोन्सिबिलिटीहरू कति हुन्छ। अनि त्यसपछि अब त्यो दायित्वबाट भाग्या त होइन, म कस्तो कस्तो गर्न सक्ने मान्छे त्यति गर्न नसक्ने भन्ने होइन होला।
ओहो ओहो।
तर मलाई चाहिँ एउटा मनमा के थियो भने म यो बन्छु, त्यो गर्नलाई मैले यो त्यो त्याग गर्नै पर्छ, म अगाडि बढ्नै पर्छ भन्ने चाहिँ थियो। किनभने चाहिँ हरेक क्षेत्रमा विवाहले एकदमै सपोर्ट गर्छ पनि, गर्दैन पनि, दुइटै कुरा हुन्छ होइन।
ओहो
त्यस कारणले मेरो लक्ष्य र मेरो दृष्टिकोण, म यो गर्छु भनेर जुन उद्देश्य छ नि मेरो, त्यो उद्देश्यलाई चाहिँ त्यति बिहा चाहिँ त्यति फेभर गर्ने चिज होइन भन्ने चाहिँ मलाई लागेको थियो।
आफूलाई चाहिँ मान्नुभयो, तर गीत मार्फत चाहिँ पोखिराख्नु भयो।
मलाई लागेको थियो, लाग्छ अहिले पनि होइन, गीत मात्रै पनि त्यस्तो होइन, गीत त अब एउटा त्यो बिम्बहरू पनि हो। अर्को कुरा चाहिँ नि त्यसको चाहिँ म एउटा त्यसको एउटा पात्र मात्रै हुँ, तर मेरै लागि मात्रै होइन। जस्तै पहिलो जान पाम गीत गाएँ होइन, पहिलो जान पाम गीत पनि दण्डपानी पाण्डेजीले लेख्नुभएको हो।
ओहो। हजुर।
उहाँले लेख्नुभएको, हामी सरसल्लाह गरेर लेख्नुभयो उहाँले। एउटा यस्तो गीत लेखौँ जुन गीतले चाहिँ नि केटी मान्छेले चाहिँ कहिले केही कुरा आफ्नो भन्नै सक्दैन त होइन, त्यसैले भन्न सक्ने गरेर एउटा गीत गराऊँ भनेर हामीले चाहिँ नि छोरीहरूले पनि त कुन केटा मन परेको छ पहिले जान पाऊँ भन्न पाउँदैन र हाम्रोमा जहिले हामीलाई डोमिन गरेर राखिराख्ने भन्ने हिसाबले चाहिँ त्यो गीत गरे हो। अब मसँग चाहिँ एउटा मिल्न गयो, मेल खान गयो, बिहा नगरेको मैले, अनि पहिलो जान पाम भनेपछि त ओहो यो त त्यही खाले देखियो होइन।
ओहो। भनेको समाजमा त्यही खाले देखियो नि त।
अनि अर्को चाहिँ नि एउटा के थियो अरे, कसले मलाई लाने हो थाहा छैन, अहिलेसम्म कोही पनि माग्न छैन, बिहे भएको छैन भन्ने, बिहे भएको छैन भन्ने गीत, त्यो पनि दण्डपानी पाण्डेजीले लेख्नु भएको हो।
माग्न बिहे भयो।
उहाँले चाहिँ गीत लेख्दाखेरि प्रायः मलाई हेरेर गीत लेख्नुहुन्थ्यो कि होइन। अनि त्यसपछि मलाई मेलोडी पनि मन पर्यो, एउटा सिक्वेन्स मसँग पनि मिल्ने, अनि why not यो गरौँ न त भनेर त्यसरी गीत गर्थ्यौँ हामीले, गर्छौँ। अनि आजभोलि पनि म चाहिँ एउटा मान्छेलाई आनन्द फुल भोल्युममा एउटा इन्टरटेन होस् भन्ने चाहन्छु कि होइन। एउटा सचेतनामूलक गीतहरू त फरक भयो जसले चाहिँ मान्छेलाई चेतना दिन्छ, एउटा पोलिटिकल राजनीतिक चेतनाको कुरा भयो जसले चाहिँ राजनीतिमा यो पार्टी ठिक हो, यस्तो हो भन्ने खालको हुन्छ।
दिन्छ।
एउटा राष्ट्रिय भावको गीतहरू भयो, देशलाई प्रेम गर, आफ्नो संस्कार संस्कृतिलाई प्रेम गर, माटोलाई प्रेम गर भन्ने खालको गीत भयो। एउटा चाहिँ नि मनोरञ्जन दिने खालको होइन। एउटा अरू चाहिँ नि अब त्यही गीतहरू मध्येमा पनि चाडबाडका गीतहरू भए होइन, स्थान विशेषका गीतहरू हुन्छन्। त्यसैले गर्दाखेरि गीतको भेराइटी धेरै छ। मेरा गीतहरू सुनेर चाहिँ दुखी नेपाली,
जो भन्न नसकेका चेलीबेटी।
जसलाई समस्या भन्न नसकेका चेलीबेटीहरू सबैले चाहिँ मलाई हेरेर चाहिँ सबैलाई मनोरञ्जन प्राप्त होस्, खुसी मिलोस्, खुसी मिलोस् होइन भन्ने खालको चाहिँ नि गीत गरे हो।
प्रष्ट हुन्छ। आँट पनि आयो होला।
वास्तवमा चाहिँ नि त्यो मान्छेहरूलाई के लाग्यो भने ओहो कोमल ओलीले त बिहा गर्नु नपाएर यस्तो गरेर गीत गायो होला भन्ने पनि मान्छेले सोचे होला नि। तर धेरैले त मेरो अगाडि त्यसो भन्नुभएको त छैन, तर त्यस्तो सोच्नु पनि भयो होला, त्यो स्वाभाविक हो।
तर हाम्रो एउटा क्युरियोसिटी छ कि
तर मेरो इन्टेन्सन चाहिँ त्यस्तो थियो, सबैलाई मनोरञ्जन।
राम्री हुनुहुन्छ, आवाज उत्तिकै राम्रो छ होइन, हरेक कुरामा अब्बल भइसकेपछि धेरै त्यस्तो व्यक्तिहरू त भेट्नुभयो होला, माया गर्छु भन्ने मान्छेहरू त आयो होला नि।
त्यो त स्वाभाविक हो नि, एउटा केटी मान्छेलाई आफूलाई पनि त अनुभव छ होला। अहिले त झन् अब कति मोबाइल फोनहरू छ होइन, लाइक you girls, beautiful गर्ल्सहरूलाई त कति युवाहरूले मन पराउनु स्वाभाविक हो होइन।
त्यो हुँदा त्यति हुँदा फेरि आफू मतलब कमजोर हुनु भएन।
अनि एक्ज्याक्टली एउटा कुरा चाहिँ त्यो हो है, एउटा कुरा चाहिँ त्यो हो, जति पनि आफूले नै विचार गर्ने, आफ्नो जिन्दगी आफै बाँच्ने हो। त्यस कारणले गर्दाखेरि अब त्यो बाटोबाट अलिकति चिप्लेपछि मान्छेलाई चाहिँ त्यही कुराले जहिले पनि केही न केही रूपमा, केही न केही रूपमा छोइरहन्छ र केही न केही रूपमा आफूलाई कमजोर बनाउँछ।
ओहो।
त्यसै कारणले गर्दाखेरि अब मान्छेहरू तपाईँ त कस्तो राम्री होइन, तपाईँलाई एकचोटि भेट्न पाए हुन्थ्यो अनि कुरा गर्न पाए हुन्थ्यो। अब पहिला पहिला चाहिँ पेन पल हुन्थ्यो, चिठी पत्रहरू आउने, मेरो त एक बक्सा थियो चिठीहरू होइन। म त चारपाते क्लबमा पनि जाने, ठाउँ ठाउँमा क्लबको कार्यक्रमहरूमा। वास्तवमा मलाई बलियो बनाएको भनेको चारपाते क्लबले हो। पहिला त्यो कृषि विकास कार्यालयहरूले त्यस्तो किसिमको चारपाते क्लबहरू गराएर युथहरूलाई इन्टरेक्ट गराउँथ्यो कि किसानको छोराछोरीहरूलाई। त्यसैले गर्दाखेरि देशभरिको किसानको छोराछोरीहरू एक ठाउँमा भेट्ने, त्यस्तोमा पनि गएको छु म होइन। त्यसैले गर्दाखेरि चाहिँ त्यस्तो कार्यक्रममा, प्रतियोगिताहरूमा कार्यक्रमहरू गर्थेँ, ठाउँ ठाउँमा गर्थेँ, कहिले परवानीपुर, कहिले धनकुटा, कहिले कहाँ, एउटा दुईवटा प्रोग्राममा म पनि गएँ। त्यसले मलाई एकदमै इन्टरेक्टिभ बनायो कि अरू सबैसँग। त्यसपछि चाहिँ कति चिठीहरू आउने, हो तपाईँ कस्तो राम्री, प्रेम पत्रहरू, मायाका चिठीहरू होइन। अनि त्यसपछि चिठीहरू आइसकेपछि अब हुलाकी आएपछि त चिठी आयो भने चिठी पनि 6-7वटा यत्रो चाङ चिठीहरू आउँथ्यो होइन। अनि त्यसपछि चिठी मलाई फर्काउनलाई नै समस्या, लेखेर पठाउनलाई नै, कति फर्काएँ नि, कतिलाई फर्काएँ, त्यो कति त्यो यस्तो एक्ज्याक्टली त्यो चिठीहरू पढ्दाखेरि यति आनन्द आउँथ्यो नि है मलाई त।
फर्काउनु त भयो होला नि कतिलाई। तर फर्काएर निरन्तर रहेको कति छन्?
अहिले त यो फोन गरेर मेसेज पठाएर के आनन्द छ र, त्यो बेला चिठीका शब्दहरू, ओहो त्यो त साहित्यको सागरै हुन्थ्यो त्यो चिठीमा।
ओहो। हुन्थ्यो।
त्यो अनुसार त्यो मान्छेको बढी माया लाग्ने हुन्थ्यो होइन।
त्यस कारणले चिठी भन्ने कुरा त्यस्तो मिठो चिज हो के। अनि पहिला पहिलाको सबै जति पनि हाम्रो दर्शकहरूले हेर्नु भएको छ होला, उहाँलाई यति छोको छ होला, किनभने चिठी भन्ने कुरा चाहिँ यति इम्पोर्टेन्ट थियो पहिला, त्यो पनि हातले लेखेको, त्यसमा पनि राम्रो अक्षर होइन, राम्रो शब्दहरू, ओहो त्यसमा बिम्बहरू कस्तो हुन्थ्यो, my God.
राम्रो अक्षर, राम्रो शब्द।
तर पछि चाहिँ अब ती चिठीहरू मेरो सबै हरायो र अब त्यो चिठीहरू छैन। एउटा दुईवटा चिठीहरू भयो भने पनि मैले सम्हालेर राखेको छु कुनै कुनै चिठीहरू। अनि त्यसमा चाहिँ एउटा चिठीमा थियो, एउटा चिठीमा एउटा शब्द, एउटा लाइन थियो। त्यो लाइनले चाहिँ मलाई जीवनमा सधैँभरि मलाई मार्गनिर्देश जस्तै बन्यो त्यो चिठी होइन। त्यो चिठीमा एउटा शब्द, एउटा लाइन थियो कि जीवन भनेको तिम्रो जीवन नाविक बिनाको नाउ हो, तिम्रो जीवन नाविक बिनाको नाउ हो भने मतलब एउटा नाउ हो जसमा नाविक छैन, यतिकै मेरो नाउ घुमिरहेछ अरे कि होइन, नाविक बिनाको नाउ हो, नदीको अन्तर कुन्तर कतै ठक्कर खाला अनि मात्र तिमीले थाहा पाउला भनेको थिएँ कि है।
ओहो। भनेपछि त्यो अहिले याद आएको छ त्यो टाइम?
होइन, त्यो होइन, मलाई त्यसले चाहिँ सधैँ सत्मार्गमा हेर्नलाई प्रेरणा प्रदान गर्ने कि होइन। ओहो म
नाउँ पनि त खोज्नतिर लाग्नुभयो होला नि त उसो।
नै उहाँले, तपाईँले चिठीको मर्म बुझ्नु भएन। उहाँले के भन्नुभयो भने मलाई त्यो चिठीमा के लेखेको थियो भने जीवन भनेको चाहिँ तिम्रो जीवन म चाहिँ तिमीले यदि बिहा गरेनौ भने तिमीलाई कन्ट्रोल गर्ने मान्छे कोही हुँदैन, तिमी जीवनमा कतै गएर ठक्कर खान सक्छौ, तिमीले दुःख पाउन सक्छौ होइन, तिमी चाहिँ नि कोही नभएको होइन, एउटा भनौँ न एउटा डुङ्गा जो चाहिँ कुनामा गएर एउटा खोजमा गएर त्यही डुङ्गा त्यहीँ अड्किन फस्न नि सक्छ तिम्रो जिन्दगी भनेर भनेको के।
ओहो। फस्न पनि सक्छ।
अनि त्यसपछि म चाहिँ जहिले पनि मेरो डुङ्गा म आफै हिँडाउने नाविक हुँ भनेर, मेरो जीवनको नाविक म आफै हुँ भन्ने सम्झिने कि त्यो चिठीले।
ए अँ। त्यसले झन् गलाएन तपाईँलाई त झन् आत्मविश्वास बढायो। अँ
मलाई त त्यो ए म चाहिँ केही बिग्रिउँला कि भनेर मलाई त्यसले जहिले मलाई त्यो चिठीले मलाई गराइराख्ने, हिँडाइराख्ने है।
अँ अँ अँ।
त्यो चिठीको त्यो एउटा लाइन जहिले सम्झिरहन्छु।
भेट भयो त्यो मान्छे?
किन भेट नहुनु, भेट भएरै भएको आएको चिठी हो।
भेट भयो। निरन्तर भइरह्यो कुराकानी चाहिँ चिठीमै।
नै केही समयसम्म उहाँले मलाई धेरै लेख्नु भएन, दुई चारवटा चिठीहरू जो चिठीहरू आए त्यो चिठीहरू मेरो जीवनमा चाहिँ मलाई चाहे मलाई साहित्यमा मलाई कविता लेख्नलाई प्रेरणा प्रदान गर्ने होस्, चाहे मलाई जीवनमा अगाडि बढ्ने बेलामा सतर्कता अपनाउने कुराहरू होस्, चाहे आफू चाहिँ सत्मार्गमा हिँड्नको लागि दायाँ बायाँ नसोच्ने कुराहरू होस्, हरेक कुरामा चाहिँ मलाई ती चिठीहरूले चाहिँ प्रेरणा प्रदान गरेका छन्।
उहुँ, उहुँ। ती पानाले त साथ दिइरहेको छ अहिले त्यो व्यक्तिले गर्नुभएको छ कि छैन?
मतलब साथ प्रदान गरेका छन्। छैन त्यस्तो केही एकदमै केही पनि हुँदैन नै, हुन्छ बेला बेलामा।
टाढै हुनुहुन्छ? कुराकानी केही पनि हुन्न? अहँ। सम्झना आउँदैन कुनै दिन? सम्झना आउँदैन कुनै दिन? ती शब्दहरू, ती चिठीहरूले कुनै दिन आफूलाई सम्झना बाध्य बनाउँदैन?
नै अब मैले अहिले सम्झेर भनिहालेँ नि, किन त्यसमा प्रेम थिएन भने मतलब अब त्यसमा एउटा हुन्छ नि पागल प्रेम, सत्मार्गको कुरा त हुन्छ नै होइन।
अहँ, अहँ, अहँ,
कसैले पनि मैले चाहिँ वास्तवमा मान्छेहरूले चाहिँ सुरु सुरुमा ओहो तपाईँ त कस्तो राम्री भन्छन्, भोलि पर्सि चाहिँ त्यसपछि बिस्तारै बिस्तारै आफ्नो भइसकेपछि ए तिमीले यो के लगाएको, तिमीलाई यो सुहाएन भन्न थाल्छ है मान्छेले भनेर भन्यो भने तपाईँले चाहिँ नि के सोच्नु पर्यो भने मसँग ओहो कोमल दिदीले त मलाई यसो भनेको थियो, यसो यसो भन्दो रहेछन् भने यो मान्छेले त मलाई ठ्याक्कै त्यस्तै गरिरहेछ भन्ने खालको दिमागमा आउँछ कि आउँदैन?
उहुँ, उम्, उहुँ। ओहो हो हो। अहँ, अहँ, अहँ। आउँछ, आउँछ।
हो, त्यो पत्रको कुरा मैले त्यसरी सेन्समा मेरो दिमागमा अहिलेसम्म छ नि त।
आहा।
ए जीवन भनेको चाहिँ नि एउटा नाउ हो वास्तवमा, नदीमा यो यसको ठेगान हुँदैन।
उहुँ, अह, अह,
अघि भन्यौँ नि हामीले सङ्घर्ष कुरा कतै न कतै हिँडी नै राखेको हुन्छ, अगाडि बढिराखेको हुन्छ होइन, उल्टो त बग्दैन, सुल्टै बगिराखेको हुन्छ, तर कतै ठक्कर नखाओस् भन्ने हिसाबले चाहिँ त्यस्तो भनेको कुराहरूले हो। त्यसमा चाहिँ नि त्यो एकदम अब प्रेम त भइ नै हाल्छ।
उहुँ।
अघि प्रेम पत्रका कुरा गर्दै गर्दा हामीले कुरा गरे होइन त, जीवनमा प्रेम नहुने त को होला त?
ओहो हो। को होला र? ओहो।
जीवनमा प्रेमले नै मान्छेलाई चाहिँ ऊर्जा प्रदान गर्छ। अघि भने नि चिठी पढ्दाखेरि कति आनन्द आउँथ्यो होइन, त्यस कारणले गर्दा त्यस्तो त्यो भइरहन्छ।
ओहो। आहा, आहा।
तर मेरो उद्देश्य र लक्ष्य त्यस्तो थिएन होइन, त्यो बिहा गर्ने, घर बसाउने, अनि यो मेरो यो सबै होइन आफ्नोलाई गर्ने, त्यो छोराछोरीहरू हुर्काउने, ठुलो गर्ने, अनि त्यो छोराछोरीहरूलाई सम्पत्ति जम्मा गरिदिने, उनीहरूको घर गर्ने, यस्तो हेर्ने, मलाई त्यस्तो इन्ट्रेस्ट चाहिँ थिएन बच्चादेखि नै।
उहुँ, उहुँ,
मैले भने नि, मलाई एकचोटि मेरो साथीको बिहामा चाहिँ मलाई बिहा गरौँ भन्ने आएको थियो, त्यसपछि मलाई कहिले आएन। तपाईँहरूलाई विश्वास लाग्दैन होला।
होला, सायद त्यही भएर त आज यो ठाउँमा भइराख्नु भएको छ त, होइन?
बिल्कुल
नत्र हलचल भइहालिन्थ्यो होला नि कुनै न कुनै टाइम।
कुरै भएन।
आज विशेष गरी गायिकासँगको।